अब टक्क यो माछा आज रातिको चटनी दारूसँग। केटा सरहरू पुरै बात मार्दै हुनुहुन्छ। नारायणघाटको स्पेसल भनेको कुल्फी हो के जाम लाउने हो। ल बाई बाई है त, ल सबैलाई धेरै धेरै धन्यवाद। Bye bye Lumbini, bye bye. अब हामी लुम्बिनीलाई बाई बाई गऱ्यौँ। के गर्दैछन् यो बसेर यो मान्छे? ओ दाइ के गरेर बसेर? ए मुतेर बसिरहेको रहेछ। जाम लाउने लहर भन्दा नि लुम्बिनी घुम्ने एउटा ठुलो रहर थियो, लुम्बिनी घुमेँ मैले। बाइकमा पेट्रोल पनि हाल्नु छ, पेट्रोल चाहिँ एक पोइन्ट पनि कम हाल्नु भएन यहाँ। ओके यो हुनु पऱ्यो नि त नि। आमा लुम्बिनी आएर बुद्ध भेटेँ क्या हो मैले, बरु अलिकति बढी दिन पाइयो, कम गर्न पाइएन।
बहुत तेज हो रहा है।
आमा 2071 रे, अब मलाई 2000 मात्र लिन्छन् उहाँले, कति रमाइलो।
हरामी हो बेटा।
धेरै धेरै धन्यवाद उहाँलाई। हामी हाम्रो बाटो च्याप्छौँ अब।
A few moments later.
दाजुहरू के गर्दै हो र त्यहाँ? सरसफाइ गर्नुभएको? यस्तोमा पनि माछा पाउँछ? यहाँमा हेरौँ त कस्तो खालको माछा पाउँदो रहेछ यहाँ। आमा माछा त धेरै परेको रहेछ त। आमा मामा के छ चाचा? अनि तपाईँ चाहिँ यहाँको लिडर हो कि क्या हो? अब टक्क यो माछा आज रातिको चटनी दारूसँग। मै माछा मारेर बस्ने क्या यहाँ? जाम लाउने माछा मारेर हेरिसकेपछि अब हामी हाम्रो बाटोतिर लागिसक्यौँ। सरहरू बाटोबाट छोडिदिनु पऱ्यो, बाइकले हान्यो भने त मलाई त फाइन तिराउने होला नि त।
S.
ल झ्याक्नेहरू हामी आयो लुम्बिनी गेट, 2011मा बनेको लुम्बिनी गेट हो। अब यहाँबाट चाहिँ बाई बाई लुम्बिनी। हामी बुटोल आइपुगिसक्यौँ। बुटोल चोक आउनलाई अलिकति मात्र बाँकी छ। बुटोल चोकबाट हामी राइट लागिसकेपछि बुटोललाई पनि हामी बाई बाई गरिदिन्छौँ। है त जाम लाउने हो।
ओके।
यो चोकको नाम लाखन थापा मगर चोक। अब यहाँबाट हामी राइट लाग्छौँ। ल जाम लाउने, let's go. अब सुरु भयो हाम्रो यात्रा। अनि सुन न केटा, एउटा भाइले भन्दै थियो आजकलको मान्छेलाई चोखो माया पच्दैन अरे, हाजमोला खुवाएर चोखो माया दिने गर्न त जाम लाउने, जे आउँछ मजाले पचाउँछ। ल माया टोक्ने, अस्ति आउँदाखेरि ठिक्कै ब्रिज, आज त भाँचिछ त जाम लाउने हो। खोइ के हो यो, भचाएको हो कि भाँच्या हो? केटा सरहरू पुरै बात मार्दै हुनुहुन्छ। सरहरू बाटोमा बात मार्ने होइन नि त, बाटो छेकेर गफ गर्नलाई फोन छ, साइडमा रोकेर गफ गर्नु। यो लङ टुर जानलाई दुब्लो पातलो मान्छेलाई त लास्टै गाह्रो हुँदो रहेछ यार जाम लाउने हो। उत्तिकै त सुकेको चाक, अहिले त झन् आम्माको प्लटिङ गरेर जग्गा जस्तो भइसक्यो होला चाक त, फ्ल्याट के एकदमै। ल ल चेकिङ गरिहाल्नुहोस्। तपाईँहरू चेकिङ गर्नुहुन्छ? माथि पुलिसले पनि चेकिङ गर्नु थाल्यो अहिले। ए रोक्ने मात्रै हो। ल हेरिहाल्नु त, मलाई हतार छ भने हेर्नु न, धेरै टाढा पुग्नु छ। सर आउनु त। हजुर सर, धेरै टाढा पुग्नु छ नि त। हस् त धन्यवाद सर। अरू के चाहिन्छ सर? ए ब्लू बुक ब्यागमा, ए यार हजुर ल ल धन्यवाद सर। जे होस् हाइवेमा चलाउँदाखेरि कन्सन्ट्रेसन चाहिँ मेन्टेन गरेर चलाउनुपर्छ, फेरि यहाँ त नजर हट्यो कि दुर्घटना घट्यो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
झ्याक्नेहरू हामी आयौँ देवचुली, के चुली देवचुली। म त खत्रै मान्छे यार, भोलि पर्सि मेरो नाता नातिनीहरूलाई मेरो कहानी सुनाउँदाखेरि क्या मजा आउँछ होला यार। तिमीहरूलाई थाहा छ तेरो हजुरबाउ कति खतरा थियो? तेरो हजुरबाउ जहाँ जान्थ्यो एक्लै जान्थ्यो, तेरो हजुरबाउ लुम्बिनी त एक्लै गयो। अब तिमीहरू बुढाहरूलाई के थाहा? त्यो जमानामा मेरा साथीभाइहरू टोइलेट जानलाई पनि साथीसँग जान्थे। झ्याक्ने हो, फाइनल्ली हामी आइपुग्यौँ नारायणघाट बजार। नारायणघाट पुगेको आनन्द फिल भइरहेछ कसम भनेको, एकछिन आरामै गर्छ यार। ओहो
A few moments later.
के छ झ्याक्नेहरू, अहिले म छु नारायणीको तीरमा डुब्दै गरेको सूर्य है। मौसम पनि बवाल छ, मान्छेहरू पनि धेरै छ यहाँतिर है, वरिपरि धेरै धेरै मान्छेहरू छ।
भ्लगिङ हो?
भ्लगिङ हो।
सही हो। नाम के छ भन्नु?
बिग फ्यान रे, नामै थाहा छैन त नि।
गजब बेइज्जती है।
के बिग फ्यान नभन्नु कि त नाम के भनेर नसोध्नु क्या जाम लाउने। भाइ तिमी पनि के फोटो खिच्नलाई हो? फोटो खिच्ने हो तिमीले? तिमीलाई बाल शोषणमा हालिदिन्छु। कति वर्ष भयो तिमी भन त?
17।
ए 17 त भएन नि त, 18 वर्ष हुनु। सही सही ल। त्यो भाइलाई पनि मैले फ्लर्ट गर्न सिकाउनु पऱ्यो रे। मैले फ्लर्ट गरेर मान्छेले त सबले थप्पड खाएको त रेकर्ड छ नि फेरि।
मैले हान्दैन नि त।
तिमीले थप्पड खाँदैनौ कि मेरो भाइ, तिमीले त सिधै गोलाई भेट्छौ। तिमी साँच्चीकै 17 वर्षको भयो?
म
अनि किन त अनि मुखमा त जुङ्गाको रेखै बसेको छैन त तिम्रो? ओठ निचोऱ्यो भने त दुधौला जस्तो छ त तिम्रो त अनि जाम लाउने।
एकचोटि खेलेर हेर्ने हो र।
खेलेर?
अँ, Single single.
के खेलेर?
रुको जरा, सबर करो।
तपाईँलाई थाहा नै छैन कि मेरो यो नारायणीको नाम बुद्ध मन्दिरबाट उता गएर सोध्नु होइन, मलाई चिन्नुहुन्छ कि निर्मल।
नाम के भन त? अँ अघि सोधेको सबैभन्दा कातर यही हो भन्दै थियो मलाई।
छानी छानी पाउनुहुन्छ नि त जान। म राम्रो खिचिदिन्छु नि त।
तिमीले राम्रो खिच्नै पर्दैन भाइ, उहाँ अलरेडी राम्रै हुनुहुन्छ। नारायणघाटको स्पेसल भनेको कुल्फी हो क्या जाम लाउने हो। यो बोट अनि त्यसपछि यो बिच यो स्यान्डी बिचहरू भयो त यो त्यत्तिकै हो कि यो देखाउनलाई मात्र हो, तर स्पेसल के हो? कुल्फी हो नि त।
कुल्फी र क्यामेरा हो क्या?
क्यामेरा पनि हो।
क्यामेरा हेरेर राख्नु है बेला बेला यसो चिन्नु।
भाइले आफ्नै प्रमोसन गरेर बसिरहेको छ। भाइ दिनमा कति कमाइ हुन्छ क्यामेराबाट?
5-6 हजार।
ए भाइ दिनको 5-6 हजार। फोटो खिचेर फोटो खिच्न पनि पाइने, राम्रो केटी हेर्न पनि पाइने, 5-6 हजार कमाइने। मान्छेले तिमीबाट किन फोटो नखिचेको थाहा छ?
किन?
किनकि तिमीलाई अलिक सानो थियो, पत्याएनन्। अब त्यो त यता मैले भनेपछि कतिजनाले फोटो खिच्छ हेर यहाँ। अब तिमी क्यामेरासम्म म फोटो खिचाउँछु, उहाँले त खिच्नुहुन्छ जस्तो यस्तो अनुहार।
ल हेरौँ ल।
को त तपाईँको फोटो खिच? भाइ उहाँ राम्रो रे ल, उहाँ तपाईँ राम्रो, तपाईँ त धेरै राम्रो हो नि।
A few moments later.
ल अब हामी नारायणघाटलाई बाई बाई भन्दैछौँ। ल बाई बाई नारायणघाट। नारायणघाटलाई बिदा गऱ्यौँ हामीले। अब हामी सौरातिर जान्छौँ। सौरा जाने बाटो पनि थाहा छैन फेरि मलाई त। म्यामहरू यो सौरा जाने बाटो कता हो? हजुर हजुर, पुल्चोकबाट कता? उता सौरा पुग्छ। हस् thank you. यो पुल्चोक, पुल्चोकबाट राइट। आमा चितवन आउँदा आउँदा रात पऱ्यो यार। आमा, कस्तो काटेको हौ तिमीहरूले त, खसी बाख्रा काटे जस्तै काट्छ त, बस लम लम काट्छ त। सौरा कहाँ हो अब? गैडा छ यहाँ त। सोध्नु पर्ने भयो भने मैले अब कसलाई सोध्ने भन्दा सिधै ट्राफिक दाइलाई सोध्ने, कसलाई सोध्ने भन्दा सिधै ट्राफिक दाइलाई सोध्ने।
Flashback.
सर सौरा कता हो? सौरा
सौरा यता होला सायद है, यता जानुपर्छ कि सौरा?
जानु पर्ला होइन, एकचोटि कन्फर्म।
सौरा यतै हो।
ए हस् हस्, पर्ला भन्यो भने फेरि म पर्ला पर्ला जस्तै हुन्छ फेरि। सुन्नुहोस् न सरहरू, सौरा जाने बाटो कता हो?
सिधा अब टाढो जानु, त्यहाँ यता गेट छ गैँडाको।
सिधै गएपछि गेट आउँछ। कति कति छ अब?
यहाँबाट 5 किलोमिटर जति, 5.5 किलोमिटर होला।
ए भनेपछि आइपुग्यो
तपाईँ यो यहाँबाट जङ्गल कट्ने त एउटा लामो पुल आउँछ, पुल कट्ने बित्तिकै एउटा सहर आउँछ भनौँ न।
सर।
अनि यतातिर दुईवटा एफएमको टावर आउँछ।
एफएमको टावर आयो आयो, आयो।
हो, टावर आयो ल, त्यति मात्रै बुझ्नु। दाहिनेपट्टि टावर सकिने बित्तिकै राइट साइड होला।
ए टावर सकिने बित्तिकै राइट साइडमा आयो त्यो पनि।
त्यो वाल छ, त्यो वाल कट्ने बित्तिकै भित्र छ है।
हजुर सर धन्यवाद यार, कति मजाले सम्झाइदिनु भयो यार। म काठमाडौँबाट होइन, म त बुटवलबाट लुम्बिनी, लुम्बिनीबाट सौरा, सौराबाट पोखरा, घुमघाम पुरै सिङ्गल। ए बिन्दास हो नि। जय शम्भो। के भएछ यहाँ? के भयो? पुरै रोक्दैछ। ए क्याकच्याक्कै भएछ जामा लाउने, के गर्नु त नि, क्याकच्याक्कै भएछ, क्याकच्याक्कै। त्यही भएर अलिक बिस्तारै बाइकहरू चलाउनु पर्छ। ए जामा लाउने यो गेट त बवाल बनाएको छ त। ए राति भए पनि देख्छ होला यो गेट त। आमामामामामा, सौरा जाने गेट चाहिँ यही हो। So let's go. डङ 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 डङ। अब कहाँ जाने हो ब्रदर? सौरा कता हो? ओके यता म लगाइरहेको थियो। ओके जामा लाउनेहरू हामी सौरा चराचोक कहाँ हो यो? के होइन उहाँहरू हजुर भन्नु बस्नु भएको छ। उहाँले बोला जस्तो बोलाउनु भयो हो? बोलाउनु भयो हो? ए रुम सुम दिने हो तपाईँहरूले? के छ अब, एसी छ कि नन एसी छ?
नन एसी छ। ए अहिले एसी नै चाहिँदैन नि सर।
अनि यस्तो गर्मी छ, म त मर्न लागिसक्यो गर्मीले।
पङ्खाले एकदम खतरा हिट फालिहाल्छ नि।
यहाँ म मर्न लागिरहेको थिएँ, मर्न पुरै।
एक्लै हुनुहुन्छ?
म त एक्लै नै हो।
तपाईँलाई एकचोटि एसी रुम ट्राई गरिदिन्छु नि त।
ल हेरौँ त।
तपाईँले अब नन एसी हो भने चाहिँ हाम्रोमा बस्नुहोस्, हेर्नुहोस् होइन, त्यहाँ गएर फेरि एसीमा बस्नुभयो भने मलाई मन खिन्न लाग्छ फेरि।
हजुर हजुर, नन एसीमा त म कहीँ पनि बस्दै बस्दिनँ। म त भिडियो बनाउँदै हिँड्ने बटुवा हो क्या दाइ?
हेरेर त बनाउनु भएको छैन नि अहिले।
छैन बनाएको रुम।
चीटिंग करता है तू।
उहाँसँग सल्लाह गर्नुहोस् है।
ए हस् भइहाल्छ, धन्यवाद। ओके होटल त ठिक छ। एसीवाला होइन यो? एसी चल्छ कि चल्दैन फेरि? चल्छ होइन। अब के हुनु पऱ्यो भन्दाखेरि रुमको प्राइस मिल्नु पऱ्यो अङ्कल।
ए रुम 1500 भन्छ।
1500 भन्दा अलि मिलाउनु पऱ्यो अङ्कल।
नर्मली हामी 1500 लिन्छौँ।
1500 भन्दा अलिकति कन्सिडर गरिदिनु अङ्कल, म बसेँ ल।
1300 दिनुहोस्।
A few moments later.
मैले होटल पाएँ। म चाहिँ थारू कल्चरल डान्स हेर्न आएको छु है। एउटा हेरौँ है त ल, एउटा टिकट कति अरे टिकटको?
एकजना 150।
ओके एकजनाको 150 रहेछ, सबैजना अब जामा हुने। सुरु भइसक्यो?
भर्खरै सुरु भयो।
ए भर्खर सुरु भयो ल। ओके अब हामी भित्र भिडियो त बनाउनु मिल्छ नि? ए हामी अब यहाँ बसेर हेर्छौँ अब मजाले है त। यो चाहिँ पुरै खिच्ने जामा लाउने। तिमीहरू लकी हो कि अब तिमीहरूले पिकक डान्स हेर्दैछौ कि जामा लाउने? तिमीहरूले कहिले सुनेको छ त पिकक डान्स?
के के बोले भाइ?
पिकक डान्स।
Moments later.
आउँदैन, अगाडि गएर भिडियो खिच्ने हो मात्रै। म स्टेजमा छु है। सबैजना नाच्दैछ। उडेर जाउँ कि डाँडामा भन्छ ए बवाल भयो, बवाल भयो, बवाल भयो। सो अब आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। Bye bye, see you soon, bye bye cartoons.